भारतबाट फर्कने 24 जनाको एन्टिजेन परीक्षण नतिजा पोजिटिभ, लकडाउनबारे यस्तो निर्णय। इन्द्रेणीमा पुगेर कृष्ण कणेल जस्तो भगवान भेटे भन्दै रोइन् टिकटककी भाइरल अस्मिता। चौका दाउका गायकले पूरा गरिदिए अस्मिताको सपना। 2727 जनाको PCR परीक्षण गर्दा मुलुकमा 128 जना संक्रमित थपिए, 1 जनाको मृत्यु। प्रधानमन्त्रीद्वारा एकैपटक 165 सडक शिलान्यास, सबै सडक 6 लेन बन्ने। सरकार अल्पमतमा परी राजीनामा दिन्छु प्रधानमन्त्री ओली। माधव नेपाललाई संसदबाट हटाउने तयारी। ताइवानमा रेल दुर्घटना, कम्तीमा 50 जनाको मृत्यु। सियोनाको उपचारमा अभिनेत्री परमिताले गरिन् 60,000 सहयोग। वैदेशिक रोजगारीमा जानेका न श्रीमती न सम्पत्ति। यसबारे सम्पूर्ण जानकारी। नयाँ वर्षमा चौरी महोत्सव हुँदै तीव्र रूपमा कोरोना फैलिन थालेपछि बंगलादेशमा एक साताका लागि लकडाउन। चोरी भएको 37 वर्षपछि लक्ष्मीनारायणको मूर्ति अमेरिकाद्वारा नेपाललाई हस्तान्तरण। तारा बरालले खोलिन् प्रधानमन्त्री ओलीको पोल। रंगशाला भत्काएरै छाड्ने दावी। बैतडीमा भेटियो दोस्रो फलाम खानी। वार्षिक 4 लाख रोजगारी सिर्जना गर्ने भिजन पेपर 2030 ल्याउँदै महासंघ। दर्शकवृन्द नमस्कार। युट्युब च्यानल इन्फो खबरमा तपाईलाई हार्दिक स्वागत छ। आज पनि महत्त्वपूर्ण समाचारहरूको साथमा म सन्तोष कठायत उपस्थित भइसकेको छु। पूरा समाचार हेर्न र समाचारलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। दर्शकवृन्द, समाचारको सुरुमा कोरोना अपडेट। मुलुकमा थप 128 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा 2727 जनाको कोरोना परीक्षण गर्दा सो संख्यामा संक्रमित थपिएका हुन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा देशका विभिन्न भागमा 128 जना संक्रमित थपिएसँगै नेपालमा संक्रमितको कुल संख्या 2,77,768 पुगेको छ। पछिल्लो 24 घण्टामा 161 संक्रमित निको भए, एकजनाको मृत्यु भएको छ। कोरोना भाइरस कोभिड-19 को संक्रमणका कारण पछिल्लो 24 घण्टामा देशभर 161 जना निको भएर घर फर्किएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा देशभरबाट 161 जना निको हुँदा डिस्चार्ज हुनेहरूको कुल संख्या 2,73,123 पुगेको छ। त्यसैगरी अब धुर्मुस सुन्तलीको प्रसङ्ग। धुर्मुस सुन्तली फाउन्डेसनको ड्रिम प्रोजेक्ट गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशालाको यतिखेर 30% मात्र निर्माण कार्य सम्पन्न भएको छ। तर उक्त रंगशाला पूर्ण रूपमा सम्पन्न गर्नका लागि भने आर्थिक समस्या पर्ने देखिएको छ। जसकारण रंगशाला निर्माणमा आर्थिक सहयोग जुटाउन मेची महाकाली अभियान थालिएको छ। यस विषयमा तारा बरालले रंगशाला भत्काउने दावी गर्दै आइरहेकी छन्। धुर्मुस सुन्तलीले गर्दै गरेको कामको सूचना राष्ट्रिय पत्रिकामा प्रकाशन नभएको उनको दावी छ। प्रधानमन्त्री ओलीको समेत यसमा हात भएको र सबैभन्दा ठूलो गिरोह भएको उनको तर्क छ। होइन भने बालुवाटार, टियु, पोखरा विश्वविद्यालय, ललिता निवास लगायत जग्गा हडप्ने काम सानोतिनो मान्छेले गर्न नसक्ने उनले बताइन्। तारा बरालका अनुसार अख्तियारमा उजुरी दिइसकेको तर यसको जवाफ नआइसकेको कारण आफू अदालत जान नसकेको उनको भनाइ छ। देश विकासको एकमात्र मेरुदण्ड कृषि हो भन्दै यसको संरक्षण गर्न सबैलाई अपिल समेत गरेकी छन्। जनतालाई छक्काएर जनतालाई रकम उठाउन बन्द गर्नुहोस्, होइन भने धेरै गाह्रो पर्नेछ। यति मात्र होइन, चन्दा दिने जनता नै मूर्ख रहेको उनको दाबी रहेको छ। कृषि विश्वविद्यालय नबनेको अवस्थामा रंगशाला बन्यो। गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशाला पनि देशको गौरवशाली आयोजना हो। यस अर्थमा धुर्मुस सुन्तलीले थालेको काम राम्रो हो भन्नेले ताली र राम्रो होइन भन्नेले गाली लेखी कमेन्ट गर्नुहोला। त्यसैगरी रंगशाला भत्काएरै छाड्ने चेतावनी दिइरहेकी तारा बरालले तपाईँको सुझाव कस्तो रहन्छ, कृपया त्यो पनि कमेन्टमा जानकारी गराउनुहोला। त्यसैगरी अब माधव कुमार नेपालको प्रसङ्ग। पूर्व प्रधानमन्त्री माधव कुमार नेपाललाई संसदबाट हटाउने तयारी भएको छ। नेकपा एमालेका अध्यक्ष समेत रहेका संसदीय दलका नेता प्रधानमन्त्री केपी शर्मा ओलीले संसदबाट हटाउने तयारी गरेका हुन्। ओली निकट सांसद खगराज अधिकारीले सांसदबाट नै हटाउन लागि खुलासा गरेका हुन्। उनले ऋषि धमलाको रेडियो एनआरएनसँगको अन्तर्वार्तामा भने, देश विदेश प्रतिक्रियावादी मिलेर षड्यन्त्र गर्नेलाई किन सांसद राखिरहनु पर्यो र? उनले नेपाल कम्युनिस्ट नभएको समेत आरोप लगाए। यसअघि ओलीले नेपाललाई पार्टीबाट 6 महिनाका लागि निलम्बन गरेका थिए। त्यसपछि उनले समानान्तर कमिटी गठन गरेका छन्। नेपाललाई अब सांसद पदबाटै हटाउने तयारी बढेको छ। त्यसैगरी अब चर्चित कार्यक्रम इन्द्रेणीको प्रसङ्ग। पछिल्लो समय केही दिनदेखि टिकटकमा सबैको मन जितेकी राष्ट्रिय महिला खेलाडी अस्मिता रणपालको सपना पूरा भएको छ। उनले चौका दाउ गीतमा टिकटक बनाएर सबैतिर छाएकी थिइन्। अहिले उनको खोजी निकै रहेको पाइन्छ। स्याङ्जाबाट काठमाडौँ आएकी अस्मिता रणपाल अहिले निकै खुसी छन्, कारण उनी इन्द्रेणीको प्लेटफर्ममा भित्रिन पाएकी छन्। इन्द्रेणी सबैको मन्दिर हो, इन्द्रेणीमा सबैको भेट हुने गर्छ। जुन ठाउँमा जान पाए मात्रै पनि खुसी मिल्छ भन्छन्। सोही कारणले होला अहिले इन्द्रेणीमा जाने चाहना पूरा भएको छ अस्मिताको। उनी यो बेला सबैतिर भाइरल पनि भइरहेकी छन्। उनी निकै राम्रो नाच्ने भएकै कारण आम दर्शकले उनीप्रति धेरै माया दर्शाउने गर्दछन्। उनी नाचेको गीत चौका दाउले करोडौं भ्युअर्स पाउँदै गर्दा गीतका गायक बाबु कृष्ण परिवार पनि उनीसहित मिडियामा आएका छन्। छोटो समयमै गीत करोडमा पुगेको सोही कारण पनि उनीप्रति दर्शकले सर्वाधिक माया दर्शाएका छन् भने अस्मिताले पनि आफू हिट भएकै सोही गीतको कारण बताएकी छन्। यस विषयमा तपाईको कुनै धारणा छ भने कृपया कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। इन्द्रेणीको बारेमा तपाई के भन्न चाहनुहुन्छ त्यो पनि कमेन्ट गर्न नबिर्सिनुहोला। त्यसैगरी पश्चिमी सिमानाका गड्डा चौकी र त्रिनगर हुँदै भारतबाट नेपाल भित्रने व्यक्तिको एन्टिजेन परीक्षण गर्दा शुक्रबार 24 को नतिजा पोजिटिभ आएको छ। सीमा क्षेत्रमा स्थापना गरिएका हेल्थ डेस्कमा गरिएको परीक्षणमा 24 जनाको नतिजा पोजिटिभ आएको हो। सशस्त्र प्रहरी बल नेपाल नम्बर 35 गण हेडक्वार्टरका शैलेश्वरीका सशस्त्र प्रहरी उपरीक्षक वीरेन्द्र बहादुर एरले दिनुभएको जानकारी अनुसार त्रिनगर सीमा नाकाबाट नेपाल भित्रिएका नेपाली 700 र भारतीय 197 मध्ये 623 को एन्टिजेन परीक्षण गरिएकोमा 22 को नतिजा पोजिटिभ आएको छ। भारतको धेरैजसो प्रान्त दोस्रो कोरोना लहरले ठूलो चपेटामा परेको छ। भारतमा कामको खोजीमा हिँडेकाहरू भारतबाट नेपाल फर्किने संख्या दिनहुँ बढेको बढै छ। यस्तो अवस्थामा नेपालमा जोखिम बढ्ने अवस्था देखिन्छ। देशमा लकडाउन होला या नहोला तर कोरोना संक्रमित संख्या दिनहुँ बढ्ने क्रम जारी छ। कोरोना रोकथाम सम्बन्धी सुरक्षा कसरी अपनाउन सकिन्छ? भिडियो हेर्न सबैले कमेन्ट गर्न नबिर्सिनुहोला। त्यसैगरी सियोना बचाउ अभियान चलेको धेरै भइसक्यो। उक्त अभियानमा हालसम्म पनि चलिरहेको छ। उपचारको लागि 25 करोड नेपाली रुपियाँ चाहिने भएपछि नेपालीहरू लागि परेका छन्, जसमा नेपाली सेलिब्रेटीहरूले पनि सहयोग गरेका छन्। केहीले आफ्नो सामाजिक सञ्जालमा हेल्प पोस्ट गरेर सहयोग गरे भने केहीले आफ्नो कमाईको केही भाग छुट्याएर आर्थिक रकम नै सहयोग गरे। त्यस्तैमा अभिनेत्री परमिता आरएल राणाले पनि आर्थिक सहयोग सियानाका लागि गरेकी छन्। उनले मम्मीलाई हस्तान्तरण गरेकी हुन्। उनले यो सहयोग जुटाउनलाई इन्स्टाग्राममा ट्रिप्ट नामक आइडी चलाएकी थिइन्, जहाँ महिलाले प्रयोग गर्ने कपडा लगायतका सामानहरू बिक्रीमा राखेकी थिइन्, जहाँबाट बिक्री भएको सम्पूर्ण रकम सियोनाको यो अभियान सुरु हुँदा यताकै घोषणा गरेकी हुन्। हालसम्म बिक्री भएर उठेको 60,000 नेपाली रुपियाँ उनले सियोनाको मम्मी एलिना श्रेष्ठलाई हस्तान्तरण गरेकी हुन्। दर्शकवृन्द, सियोना बचाउ अभियानमा अभियान चलाएकी र यति धेरै पैसा सहयोग गर्ने अभिनेत्री परमितालाई तपाईँ के भन्न चाहनुहुन्छ? कृपया कमेन्ट्समा जानकारी गराउनुहोला। त्यसैगरी प्रधानमन्त्री केपी शर्मा ओलीले आज एकैपटक 165 सडकको शिलान्यास गर्नुभएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा भएको विशेष समारोह भर्चुअल माध्यमबाट उहाँले हरेक निर्वाचन क्षेत्रमा एकवटा सडक हुने गरी 165 सडकको शिलान्यास गर्नुभएको हो। रु 57 अर्ब 10 करोडको लागत 3 वर्षमा निर्माण गर्ने गरी ती सडक सम्पन्न गर्ने लक्ष्य लिइएको छ। 165 निर्वाचन क्षेत्रमा एक एकवटा सडकका दरले शिलान्यास गरिएको छ। प्रधानमन्त्री ओलीले सम्बन्धित मन्त्रालय, विभाग र सरकारलाई शिलान्यास गरेका सडकका काम ढिला नगर्न समेत आग्रह गर्नुभएको छ। उहाँले आफू प्रधानमन्त्री भएदेखि अहिलेसम्म कालोपत्री सडक निर्माण र स्तरोन्नति सडक 3512 किलोमिटर भएको जानकारी दिनुभयो। उहाँका अनुसार 628वटा सडक पुल बाहेक निर्माण भएका छन्। कार्यक्रममा यातायात तथा भौतिक पूर्वाधार मन्त्री बसन्त नेवाङले पनि 3 वर्षमा 3512 किलोमिटर 6 लेनका सडक निर्माण भइसकेको जानकारी दिनुभयो। त्यस्तै 3300 किलोमिटर ग्राभेल सडक, 1686 किलोमिटर नयाँ ट्र्याकका सडक पनि निर्माणका क्रममा रहेको जानकारी गराउनुभयो। त्यसैगरी प्रधानमन्त्री केपी ओलीले सरकारलाई दिएको समर्थन फिर्ता गरी आफूले राजीनामा दिने बताएका छन्। शनिबार प्रधानमन्त्री ओलीले निर्वाचन क्षेत्र रणनीतिक सडक कार्यक्रम अन्तर्गत 165 सडक निर्माण कार्यक्रमको शुभारम्भमा यस्तो बताएका हुन्। उनले आफ्नो राजीनामा अहिले मात्रै नभएर पटक पटक मागिँदै आएको बताएका छन्। उनले माग पछि आफूले राजीनामा दिन नसक्ने बताएका हुन्। उनले आफूलाई हटाउन आग्रह गरे पनि समर्थन फिर्ता नलिएको बताए। प्रधानमन्त्रीको राजीनामा आज मागिएको होइन, मागिएको मागिए छ त। उनले समर्थन फिर्ता पनि नगर्ने, राजीनामा पनि माग्न नछाड्ने काम चलिरहेको र मिडियाले पनि मेलम्चीको पानीभन्दा प्रधानमन्त्रीको राजीनामालाई महत्त्व दिँदै आएको भन्दै आक्रोश समेत व्यक्त गरे। त्यसैगरी अमेरिका सरकारले हराएका 3वटा प्राचीन मूर्ति नेपाललाई हस्तान्तरण गरेको छ। गणेश र बुद्धको आसनस्थ तथा काठमा कुदिएको अप्सराको मूर्ति आज हस्तान्तरण गरिएको हो। न्युयोर्क जिल्लाका न्यायाधिवक्ताको कार्यालयका प्रतिनिधि त्यहाँ स्थित नेपाल कार्यवाहक महावाणिज्य दूत विष्णु प्रसाद गौतमलाई ती मूर्ति हस्तान्तरण गरेको महावाणिज्य दूतावासले जनाएको छ। गैर कानुनी रूपमा प्राचीन सामग्रीको ओसार पसार एवं खरिद बिक्री गर्ने समूहबाट अमेरिकी गृह मन्त्रालय र सुरक्षा निकायको सहयोगमा ती मूर्ति तिनका वास्तविक हकदारलाई फिर्ता गर्ने अमेरिका सरकारको नीति अनुसार हराएका मूर्ति पुनः प्राप्त गरी नेपाललाई हस्तान्तरण गरिएको हो। त्यसैगरी अब अर्को समाचार। पछिल्लो समय पुनः तीव्र रूपमा कोरोना भाइरसको संक्रमण फैलिन थालेपछि बंगलादेशमा एक साताका लागि लकडाउन हुने भएको छ। बंगलादेश सरकारका राज्यमन्त्री फरहाद हुसेनले आउँदो सोमबार वा मंगलबारदेखि एक साताको लागि लकडाउन हुन सक्ने जानकारी गराएका हुन्। राज्यमन्त्री हुसेनले लकडाउनको औपचारिक घोषणा गर्न केही समय भएकाले त्यसको तयारी गर्न समय दिएको बताएका छन्। त्यस्तै अर्का एक मन्त्रीले पनि स्थानीय सञ्चार माध्यममा सोमबारदेखि लकडाउन हुने बताएका छन्। लकडाउन भए पनि आपतकालीन सेवालाई भने निरन्तरता दिने मन्त्री हुसेनले जनाएका छन्। पछिल्लो समय बंगलादेशमा दैनिक 20% दरले संक्रमितहरू बढिरहेका छन्। त्यसैगरी अब अर्को समाचार। हरेक वर्ष 4 लाख रोजगारी सिर्जना गर्ने लक्ष्यसहित नेपाल उद्योग वाणिज्य महासंघले भिजन पेपर 2030 ल्याउने भएको छ। महासंघले चैत 28 गते 100 अर्ब डलरको अर्थतन्त्र र हरेक वर्ष 4 लाख रोजगारी गर्ने योजना सहितको भिजन पेपर सार्वजनिक गर्न लागेको हो। शेखर गोल्छाको अध्यक्षतामा नयाँ नेतृत्व आएसँगै महासंघ मुलुकको आर्थिक विकासमा विशेष भूमिका खेल्नुपर्ने योजनासहित उक्त भिजन पेपर तयारीमा जुटेको थियो। महासंघले 100 अर्ब डलरको अर्थतन्त्र र हरेक वर्ष 4 लाख रोजगारी सिर्जना गर्ने लक्ष्यसहित भिजन पेपर भित्र्याउन लागेको अध्यक्ष शेखर गोल्छाले बताए। त्यसैगरी पछिल्लो समय बढ्दै गएको वैदेशिक रोजगारीले यसमा रेमिटान्स त भित्र्यायो, तर यसले सामाजिक सम्बन्ध त धेरै परिवारलाई छिन्न भिन्न पनि पारेको छ। छोरा विदेश जाने, बुहारी सहर पस्ने क्रम बढ्दो छ। देशका अधिकांश गाउँघरमा वृद्ध वृद्धा मात्रै छन्। श्रीमान विदेशमा दुःख गर्ने, श्रीमती यता पैसा उठाउने गरेका घटनाहरू थुप्रै देखिएका छन्। विदेशमा रगत पसिना बगाएर फर्किँदा न श्रीमती न सम्पत्ति न त आफन्तकै अवस्थामा पुगेका छन्। यस्ता घटनामा पीडित भएकाहरूलाई न्याय दिलाउन कानुन अभाव देखिएको छ। श्रीमती हुँदाहुँदै अर्को बिहे गर्ने पुरुषले बहुविवाहमा सजाय भोग्नुपर्ने हुन्छ, तर यस्तै अवस्थामा महिलालाई सजाय छैन। पछिल्लो श्रीमानसँग स्वत सम्बन्ध विच्छेद भएको ठहरिने कानुनी व्यवस्था छ। यो समाचार आजको अन्नपूर्ण पोस्ट दैनिकमा छापिएको छ। त्यसैगरी कोरोना कहरका कारण गत वर्ष हुन नसकेको चौरी महोत्सव यस वर्ष हुने भएको छ। यस वर्ष फालेलुङ गाउँपालिका 4-3 सिमाना फालोट क्षेत्रमा वैशाख 1 गते चौथो चौरी महोत्सव हुने भएको हो। यसअघि फालेफुङ 4कै 4 रातेमा महोत्सव हुँदै आएको थियो। यस वर्ष भने करिब 15 किलोमिटर उत्तरमा अवस्थित सिमाना क्षेत्रमा महोत्सव गर्न लागि हो। फालेलुङ कञ्चनजङ्घा पर्यटन प्रबन्धन संस्था, दिपज्योति युवा क्लब र कञ्चनजङ्घा चौरी पालन संरक्षण संस्थाको आयोजनामा तथा कञ्चनजङ्घा भूपरिधि संरक्षण तथा विकास पहलको सह आयोजनामा महोत्सव गर्न लागि हो। महोत्सव प्रबन्धकको रूपमा फालेलुङ गाउँपालिका र फालेलुङ गाउँपालिका वडा नम्बर 4 का वडा रहेका छन्। चौरी पालन व्यवसाय प्रवर्धनका लागि महोत्सव आयोजना गरिएको आयोजक संस्था दिपज्योति युवा क्लबका कार्यकारी निर्देशक सुनिल बान्तावार राईले बताए। महोत्सवमा चौरी तथा याक प्रदर्शनी, चौरीको दुधबाट उत्पादित वस्तुहरूको स्टल लगायतका कुराहरू रहनेछन्। त्यसैगरी बैतडीमा दोस्रो फलामखानी भेटिएको छ। पुरचौडीपछि सिगास गाउँपालिका 1 सुगर खालमा फलामखानी भेटिएको हो। सिगासा गाउँपालिका 1 को सुगर खाल दाब र जुके पानी नजिक लोहार पानीमा फलामखानी भेटिएको वडा अध्यक्ष गगन सिंह धामीले बताए। 80% सम्म फलाम भेटिएको छ। विस्तृत विवरणको अध्ययन भइरहेको छ। बिजुली बत्ती र बाटोघाटो नहुँदा भौगोलिक कठिनाई भने छ। सुरुमै फलाम भेटिँदा हामी उत्साहित बनेका छौँ। फलामखानी सञ्चालनमा आए रोजगारी सिर्जना हुने सिगा गाउँपालिका 1 का वडा अध्यक्ष गगन सिंह धामीले बताए। ताइवानको एक सुरुङमा रेल दुर्घटना हुँदा कम्तीमा 50 जनाको मृत्यु भएको छ। दर्जनौं घाइते भएका छन्। 494 यात्रु बोकेको 8 डब्लुयुक्त उक्त रेल निर्माण सामग्री बोकेको एक सवारी साधनसँग ठोकिएर दुर्घटनामा परेको अधिकारीहरूलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। उद्धारकर्ताले सुरुङभित्र च्यापिएका घाइतेहरूलाई उद्धार गरेका छन्। केहीले भने रेलको सिसा फोडेर ज्यान समेत जोगाएका छन्। राष्ट्रपति साई लिङ वेनले घटनाको अनुसन्धान गर्न निर्देशन दिएकी छन्। राष्ट्रपति साईले मृतकका परिवारप्रति समवेदना प्रकट गरेकी छन्।
हवस् त दर्शकवृन्द, आजको लागि महत्त्वपूर्ण समाचार तथा जानकारीहरू यति नै। हरेक दिन बिहानै ताजा अनि सत्य समाचार हेर्नको लागि हाम्रो युट्युब च्यानल इन्फो खबरलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। तपाईँको आजको दिन उत्कृष्ट बनोस्।